नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी एड्रेस ग्राफ नेपाल प्रालीले कता हो नामक डिजिटल एप ल्याएको छ र यस एपका बारेमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। सेक्युरिटी अलर्ट सहित सही ठेगाना बताउने डिजिटल ठेगाना एप कता हो विकास गरी प्रयोगमा ल्याएको छ एड्रेस ग्राफ नेपाल लिमिटेड राम लक्ष्मण ग्रुपले।
हामी त इनोभेसनमा काम गरिरहेको मान्छे, हामीलाई चाहिँ अरूभन्दा अलिकति फरक तरिकाले हामीले काम गर्ने त्यो ब्याकग्राउन्ड हाम्रो त्यो पहिलादेखि नै हो। त्यस कारणले हामीले यो ठेगाना भनेको एकदम सबैलाई परेको समस्या हो र आज वर्ल्डमा यति धेरै चाहिँ त्यसको त्यो ठेगानाबाट मान्छेहरू वञ्चित भएको छन्। ठेगाना नहुन साथै हरेक कुरामा भोलि इमर्जेन्सी रेस्क्यु गर्न सक्दैन, मान्छे ज्यान जान सक्छ होइन, मिनट सेकेन्डको पनि मान्छेको भ्यालु हुन्छ होइन, भोलि लोकेसन दिन नसकेको कारणले गर्दाखेरि मान्छेलाई हराएको मान्छे खोज्न सक्दैन होइन। यी सबै कुराको समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ नेपालबाट सुरु गरेर यसलाई वर्ल्डमै एकदम ठुलो प्रोजेक्ट बनाएर लान सकिन्छ भनेर हामी आजभन्दा 7 वर्ष अगाडिदेखिको चाहिँ यो प्रोजेक्टलाई लैजाउँ भनेर लागेको हो। र अब हामी त प्राइभेटै कम्पनी भयौँ, किनभने हामी चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट पनि हामी ब्याङ्कबाट लोन लिएरै गरिरहेका छौँ अहिलेसम्म, किनभने नेपालमा त्यो इन्भाइरोमेन्ट छैन अहिले पहिला। र हामी एउटा के गर्दैछौँ भनेदेखि एउटा स्थापित पनि के गर्दैछौँ भने हामी प्राइभेट अर्गनाइजेसनबाट गरेको कामलाई पनि सरकारलाई यो कुरा निःशुल्क दिन्छौँ हामी। यो हामीले अहिले बनाएको एड्रेस सिस्टम चाहिँ एकदम ग्लोबलै नयाँ कन्सेप्ट हो होइन, ग्लोबलै नयाँ कन्सेप्ट हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कन्सेप्टबाट चाहिँ भोलिको दिनमा अबको 4-5 वर्ष 6 वर्ष पछाडि चाहिँ जस्तो गुगलहरूको चाहिँ एपिआई प्रयोग गर्ने, कन्जम्सन गर्ने चाहिँ जुन प्याटर्न छ नेपालको, त्यो भनौँ न डलर कैयौँ भनौँ न लाखौँ डलर बाहिर गइरहेको छ, त्यो कुरो नेपालमै बच्न सक्छ अब। र हामी चाहिँ त्यसबाट त्यसको एपिआईहरू दिएर अनि कुनै चाहिँ डेभलपमेन्ट गर्ने चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ हामीले त्यो कुरा प्रोभाइड गरेर चाहिँ हामी सानो सानो पैसाबाट चाहिँ हामी त्यसलाई मेन्टेन गर्न सक्ने गरी गर्दैछौँ।
विगत 20 वर्षदेखि IT इनोभेसनमा काम गर्दै आएको एड्रेस ग्राफ नेपाल लिमिटेड अन्तर्गतको राम लक्ष्मण ग्रुपले सही ठेगानाको अभावमा हुने झन्झट र समस्यालाई मध्यनजर गर्दै डिजिटल ठेगाना एप कता हो को विकास गरेको बताउनुहुन्छ एड्रेस ग्राफ नेपाल प्रालीका निर्देशक लक्ष्मण प्रसाद रिमाल।
कता हो चाहिँ धेरै मान्छेले धेरै प्रयोग गर्ने वर्डलाई हामीले चाहिँ यो ठेगाना प्रणालीको लागि हामीले युज गर्न खोजेका छौँ। यो चाहिँ कता भनेको चाहिँ के हो भने यो चाहिँ डिजिटल ठेगाना प्रणाली। नेपालमा अहिले नेपाल लगायतका विश्वका धेरै देशहरूमा ठेगानाको पूर्वाधार कहीँ पनि छैन, नेपालमा पनि छैन। नेपालमा त 90% भन्दा बढी घरमा ठेगाना प्लेटहरू छैन भने घरमा तपाईँ घर नम्बर कति भन्यो भनेदेखि घर नम्बर भन्न सक्ने अवस्था हाम्रोमा छैन। यस्तै गरी विश्वकै रेकर्ड हामीले हेर्दाखेरि चाहिँ झन्डै झन्डै आधा पपुलेसन भनेको 4 अरब पपुलेसनको घर चाहिँ ठेगाना चाहिँ भनौँ न सिस्टमेटिक ठेगाना चाहिँ छैन। त्यसमा हामीले यो ठेगानाको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ कता हो नामक चाहिँ हामीले एप्लिकेसन, यो अहिले एप्लिकेसनमा आएको छ। यसको फिचर धेरैवटा छ। बेसिक चाहिँ हामी एप्लिकेसनबाट पस्छौँ, किन मोबाइलको हरेक मान्छेले त्यो मोबाइल एप कता हो डाउनलोड गरिसकेपछि उहाँहरूले निःशुल्क रूपमा आफ्नो घरको ठेगाना बनाउन सक्नुहुन्छ, त्यसको लागि केही पैसा पर्दैन होइन। र यो भनेको चाहिँ के हो भने यो चाहिँ एड्रेसको लागि चाहिँ एउटा इन्फ्रास्ट्रक्चर हो होइन। एड्रेस जुन हामीले चाहिँ यो कुनै घर ठाउँको चाहिँ जुन लोकेसन दिने, ठेगाना दिने कुरा छ, यो नक्सा नर्मली मान्छेले म्याप हो कि अथवा चाहिँ के हो भन्न थाल्छन्, त्यो म्याप पनि होइन। यो म्याप भन्दा नि एकदम तलको लेयर हो जुन चाहिँ हरेक प्रकारको म्यापमा काम गर्न सकिन्छ। यो चाहिँ ठेगानाको पूर्वाधार बनाएको छ हामीले कता हो भन्ने चाहिँ। ठेगाना भनेको चाहिँ एकदम बेसिक इन्फ्रास्ट्रक्चर हो होइन। यो ठेगाना चाहिँ नभई नहुने कुरा हो। हरेक मान्छेलाई यो ठेगाना बिना चाहिँ मान्छेको त्यो लाइफै चाहिँ भनौँ न आधाउधी मान्छेको त्यो लाइफमा कति कुराहरू गर्न पर्ने कुराहरू अहिले जस्तो डेलिभरी हुन्छ नि, जस्तो हामी खाना मगाउनुपर्छ, हामीले पठाओ फुडबाट हामी खाना मगाउला, फुडमान्डुबाट हामी खाना मगाउला होइन, अथवा चाहिँ डेलिभरी गर्ने धेरै कम्पनीहरू छन् नि जहाँबाट चाहिँ हामीले घरमा केही खाना मगाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने पनि त्यो लोकेसन दिनलाई हामीलाई एकदम अप्ठ्यारो हुन्छ होइन। हामी राइड सेयरिङकै कुरा गरौँ न, अहिले कतामा चाहिँ हामीले राइड सेयरिङ दुईवटा हामीले त्यसमा इन्क्लुड गरिसकेका छौँ। जस्तो मानौँ हामी कुनै लोकेसनमा जान पऱ्यो भनेदेखि हामी मानौँ इनड्राइभ, अहिले इनड्राइभको कुरा गरौँ, इनड्राइभमा चाहिँ हामीले ठाउँ खोज्दै आफ्नो घर पत्ता लगाउँदै जानु पऱ्यो, चोक पुग्नु पऱ्यो, त्यहाँभन्दा कहाँनिर छ आफ्नो घर एक्ज्याक्ट त मान्छे कसैले पनि देख्दैन, एकदम टेक्निकल मान्छे हामी जस्तोले हामीले चाहिँ देख्छौँ, यसो हेर्दा हेर्दा कति देख्छौँ, तैपनि त्यो फास्ट हुँदैन त्यो होइन। र हामीले यसलाई चाहिँ कति सजिलो बनाएको छौँ भने त्यो मान्छेलाई हाराहारी एउटा मान्छेलाई लोकेसन सर्च गर्न चाहिँ हाराहारी 30 सेकेन्डदेखि 50 सेकेन्डसम्म लाग्दो रहेछ आफ्नो घरको पत्ता एड्रेस पत्ता लगाउनलाई। अझ पत्ता नलागेर चाहिँ चोकतिर ओर्लेर अनि त्यहाँबाट हिँडेर जाने अवस्था नै हुँदो रहेछ होइन मान्छेको। हामीले चाहिँ 3 सेकेन्डमा त्यो सबै सल्भ गरेर आफ्नो घरको दैलोमै पुग्न सक्ने यो सिस्टमले चाहिँ दैलोमै ठ्याक्कै पुग्न सक्छ 3 सेकेन्डमा जम्मा होइन, 3 सेकेन्ड, जुन चाहिँ बोलेर नि भन्न सक्छ होइन। त्यस्तो टाइपको कोड जेनेरेट गरेका छौँ हामीले। र जुन कोड चाहिँ लोकल ल्याङ्ग्वेजमा छ, नेपाली आफ्नै ल्याङ्ग्वेजमा छ, आफ्नै जम्मा 400वटा वर्डलाई हामीले एउटा चाहिँ त्यो एल्गोरिदममा डेभलप गरेर बनाएको कुरा हो यो चाहिँ। त्यो भएर हामीले त्यो कन्सेप्टमा चाहिँ हामीले भनौँ न बाहिरतिर नै हामीले कम्पिटिसन पनि गरेका छौँ यसमा होइन। यो एकदम नयाँ कन्सेप्ट हो, नयाँ कुरा हो भन्ने लाभ परेको छ सबैजनालाई।
ग्रिड बेस्ड सिस्टममा विकास गरिएको यस एपमा emergency response, location sharing, digital plates, smart होमका साथै कोड र क्यूआर जस्ता विशेषता रहेको बताउनुहुन्छ निर्देशक रिमाल।
यो जुन कता हो ठेगाना प्रणाली जुन एप्लिकेसन छ त्यसबाट गर्ने काम भनेको सबभन्दा पहिला चाहिँ यस्तो प्लेट बनाउने हो। यो चाहिँ ठेगाना प्लेट बनाउने एउटा काम भयो पहिलो। अर्को चाहिँ आफूलाई समस्या पर्दा, आपद पर्दा, केही पर्दाखेरि आफ्नो फ्यामिली मेम्बरलाई, जस्तो मलाई अप्ठ्यारो पऱ्यो, म कुनै ठाउँमा बाटोमा हिँड्दैछु, अब मैले चाहिँ त्यतिखेर बोलेर कसैलाई इन्फर्मेसन दिन सक्ने अवस्था छैन भनेपछि मैले मोबाइलबाट, आफ्नो मोबाइलबाटै कता हो एपमा क्लिक गर्छु, गरिसकेर त्यसपछि आफ्नो फ्यामिली मेम्बरलाई तुरुन्तै इमर्जेन्सी रेस्पोन्स पठाउन सक्छु, जहाँ चाहिँ उनीहरूको मोबाइलमा साइरनै बज्छ र ए मेरो फ्यामिलीको मेम्बरलाई समस्या परेछ भन्ने हुन्छ होइन। र सँगसँगै चाहिँ अर्को चाहिँ जस्तो अब त्यतिले नै समाधान नहुने केसमा चाहिँ हामीले नगरपालिका अथवा सम्बन्धित निकाय स्थानीय तहमा चाहिँ साइरन बज्ने गरी हामीले इमर्जेन्सी रेस्पोन्स कन्सोल भन्ने एउटा डिभाइस डेभलप गरेका छौँ। यसैमा यही सिस्टम अन्तर्गतै पर्छ र त्यसमा चाहिँ साइरन बजाएर इन्फर्मेसन दिन सक्नुहुन्छ, सम्बन्धित ठाउँबाट पनि गर्न सकिन्छ। त्यसलाई जिल्लामा, विपदमा हरेक ठाउँमा राख्न सकिन्छ। हामीले एकदम स्केलेबल सिस्टम बनाएको छौँ त्यसलाई होइन। अर्को कुरा भयो। अब अर्को चाहिँ कम्युनिटी साइरन सिस्टम यसैमा जोड्न सकिन्छ। कम्युनिटी भनेको चाहिँ 20, 30, 40 घरका मान्छेहरू जुट्नुहुन्छ, जुटेर चाहिँ उहाँहरूले एउटा साइरन इक्विपमेन्ट राख्नुहुन्छ र उहाँहरूलाई अप्ठ्यारो पऱ्यो, आपत पऱ्यो, एउटा घरमा चोर पस्यो अथवा चाहिँ आगलागी भयो भनेदेखि उहाँले त्यही मोबाइलबाट बटन थिच्नुहुन्छ, सबैको मोबाइलमा साइरन बज्छ र सँगसँगै बाहिरपट्टि सबैले सुन्ने गरी साइरन पनि बज्छ र त्यति कुराहरू चाहिँ यो सिस्टममा छ। र सँगै यसमा हामीले अर्को एडन्स के पनि गरेका छौँ भने एउटा क्युआर कोड छ। क्युआर कोड चाहिँ हामीले गाडीहरूमा पनि प्रयोग गर्न मिल्ने, जस्तो आफ्नो गाडी कहीँ पार्किङ गरेर राखेको छ, अब कुनै गाडीले छेक्यो आफ्नो बाटो होइन, अब त्यो ओनरलाई बोलाउन त अब गाडीभित्र त मान्छे हुँदैन, त्यतिखेर चाहिँ क्युआर स्क्यान गरेर चाहिँ त्यो सम्बन्धित ओनरलाई इन्फर्मेसन गर्न सक्ने सिस्टम एउटा। अर्को त्यस्तै क्युआर कोड चाहिँ सामानमा टाँस्न मिल्ने क्युआर कोड, जस्तो मलाई मेरो सामान केही हरायो, मेरो पासपोर्ट, नागरिकता अथवा चाहिँ भनौँ न लाइसेन्स होइन, त्यसमा टाँस्न मिल्छ। अनि त्यसपछि त्यो हरायो भनेपछि त्यो क्युआर स्क्यान गर्न साथै सम्बन्धित धनी पत्ता लाग्ने, किनभने त्यहाँ सबैमा नम्बर त हुँदैन, त्यो सम्बन्धित चाहिँ त्यो सामानको धनी चाहिँ पत्ता लगाउन सक्ने अर्को एउटा क्युआर ट्याग भन्ने पनि छ। अहिले चाहिँ हामीले यतिको फिचर चाहिँ यसमा स्टार्ट गरेका छौँ। यसमा 18वटा जति फिचर हामीले अहिले अथवा 18वटा जति चाहिँ विभिन्न प्रविधिहरू चाहिँ हामीले जोड्दैछौँ यसमा।
ठेगाना प्रणालीलाई व्यवस्थित गरी एकुरेट ठेगाना दिने उद्देश्यका साथ विकास गरिएको एप प्रयोगकर्ताले निशुल्क डाउनलोड गरी प्रयोग गर्न सक्ने बताउनुहुन्छ एड्रेस ग्राफ नेपाल प्रालीका अर्का निर्देशक रामप्रसाद रिमाल।
ठेगाना प्रणालीलाई व्यवस्थित गर्नको लागि कता हो डिजिटल ठेगाना प्रणाली विकास गरेका थियौँ। यही कता हो डिजिटल ठेगाना प्रणालीको फिजिकल प्लेटको रूपमा चाहिँ हामीले यो घरमा टाँस्न सकिने चाहिँ यो फिजिकल प्लेट बनाएका छौँ। यो फिजिकल प्लेटमा चाहिँ विभिन्न कम्पोनेन्टहरू छ। यहाँ आफ्नो पर्सनलाइज नाम पनि राख्न सकिन्छ। यो सँगसँगै यसमा कता हो कोड पनि छ, केआईडी पनि छ, यो भनेको चाहिँ यो युनिफाइड आइडी भयो। त्यस्तै यसमा क्युआर कोड पनि छ। यो प्लेटमा भएको क्युआर कोड प्रयोग गरेर चाहिँ हामीले कोही पाहुना आउँदाखेरि आफ्नो घरमा आएको व्यक्तिले यो घन्टी बजाउन बिना तार बिना इन्टरनेट घन्टी बजाउन सकिने वाला सिस्टम चाहिँ यो प्लेटभित्र छ, यो क्युआर कोडमा छ।
एन्ड्रोइड र आइओएस दुवै भर्जनमा एप उपलब्ध रहेको छ। प्ले स्टोर र एप स्टोरमा गई KATAHO कताहो टाइप गरी आफ्नो सहजता अनुकूल प्रयोगकर्ताले कोड र क्यूआर सहितको डिजिटल ठेगाना प्लेट बनाउन सक्ने बताउनुहुन्छ निर्देशक रिमाल।
अब यो प्लेट कसरी बनाउने अनि यो प्लेट राखिसकेपछि घन्टी कसरी बजाउने, यो प्लेट बनाउने तरिका, त्यसपछि मान्छे गइसकेपछि घन्टी बजाउने तरिका लगायतका यी सबै कुराहरू चाहिँ फेरि म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो आफ्नो ठेगाना बनाउनको लागि चाहिँ हामीले यो कता हो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। कता हो एप्लिकेसनभित्र गइसकेपछि यहाँ सिर्जना भन्ने छ। यो सिर्जनाबाट घरको ठेगाना प्लेट सिर्जना गर्नुहोस् भन्ने आउँछ। अनि यसपछि यसले आफ्नो लोकेसन लिन्छ। आफ्नो घरको ढोकामा गएर यो कुरो यो एप ओपन गरेर अनि प्लेटको उपलब्धता जाँच गर्ने, यो चेक गर्न पाइन्छ। अनि प्लेट त्यहाँ बनाएको छैन, अर्कोले प्लेट बनाएको छैन भनेपछि हामीलाई प्लेट बनाउने भन्ने अप्सन आउँछ र प्लेट बनाउन दिन्छ, यहाँ ठेगाना बनाउन दिन्छ। अनि यहाँ आफ्नो गाउँपालिका नगरपालिका सेलेक्ट गर्ने, त्यसपछि आफ्नो प्लेटको नाम, अब कुन निवासहरू राख्ने तिनीहरू राख्ने गरिसकेपछि यो प्लेट चाहिँ तुरुन्तै तयार हुन्छ। र यो प्लेटलाई हामीले प्रिन्ट गर्न अर्डर पनि दिन सकिन्छ, सँगसँगै हामीले आफैले प्रिन्ट गर्छु भनेर राख्न पनि सकिन्छ। हाम्रो टाँसेको प्लेटलाई चाहिँ कोही पाहुना आएर स्क्यान गर्नुभयो भने त्यो स्क्यान गर्न सिम्पल छ, यसैमा आफ्नो स्क्यानर छ। त्यो स्क्यानर ओपन गरिसकेपछि हामीले यहाँ स्क्यान गर्छौँ। स्क्यान गरेपछि त्यो घरभित्र को को हुनुहुन्छ त उहाँको नाम देखिन्छ। नाम देखाउन चाहनु भएको छ भने पुरा नाम देखिन्छ, देखाउन चाहनु भएको छैन भने आधा नाम देखिन्छ, भने एलए मात्रै देखियो। मैले उहाँलाई डोरबेल बजाएँ, घन्टी बजाएँ। अब यहाँ चाहिँ नोटिफिकेसन आयो। अब अर्को मोबाइलमा यहाँ नोटिफिकेसन आयो, यो फलानु मान्छे चाहिँ तपाईँको घरमा आउनुभएको रहेछ भनेर राम रिमाल डोरमा हुनुहुन्छ भनेर आयो। अब यो गोटु गरेपछि हामी दुवैजना चाहिँ यहाँ कम्युनिकेट गर्न पाउँछौँ, हामी च्याट पनि गर्न सक्छौँ एकअर्कामा। अब म बाहिर छु अहिले, तपाईँ एकछिनपछि आउनु होला भनिदिन पाइयो, सबै कुरो चाहिँ यहाँ उनी लेख्नै पाइयो। अहिले चाहिँ हामीसँग भएको एन्ड्रोइड, आइफोनहरू, आइओएस दुइटै प्लेटफर्ममा छ यो, होइन, अभाइलेबल छ। सबै फिचरहरू दुइटै प्लेटफर्ममा छ। अब त्यो लिनको लागि चाहिँ जस्ट उहाँले लगइन गर्नुहुन्छ, जस्तो डाउनलोड गर्नुहुन्छ, कता हो KATAHO कता हो अथवा नेपालीबाट कता हो लेखे पनि भयो, कता हो डाउनलोड गर्नुहुन्छ। डाउनलोड गरेपछि त्यो फ्री अफ कस्ट हो। डाउनलोड गरिसकेपछि उसले इमेल अथवा चाहिँ नि आफ्नो आइफोनको चाहिँ नि त्यो आइडीबाट चाहिँ त्यहाँबाट लगइन गर्नुहुन्छ। अनि एउटा मोबाइल नम्बर चाहिँ भेरिफिकेसन गर्नुपर्छ, किनभने यो एड्रेसको कुरा भयो, सेक्युरिटीको कुरा पनि छ यसमा, होइन। त्यो भएर चाहिँ हामीले मोबाइल नम्बर चाहिँ एउटा भेरिफिकेसन गर्ने गरी चाहिँ एउटा मोबाइल नम्बर इन्ट्री हाल्छौँ। त्यो हालिसकेपछि उसले ओटिपी पठाउँछ, अनि त्यो मान्छे त्यही हो भनिसकेपछि त्यो ओटिपीको आधारमा चाहिँ त्यो लगइन भएर उहाँ बस्नुहुन्छ र त्यसपछि उहाँले आफ्नो प्लेट क्रिएट गर्न, अरूको प्लेट खोज्न, हेर्न सबै गर्न पाउनुहुन्छ त्यसभन्दा पछाडि चाहिँ।
एप मार्फत प्रयोगकर्ताले सही ठेगाना प्राप्त गर्नुका साथै आफूलाई कुनै सुरक्षा जोखिम लागेमा प्रहरी, स्थानीय तह वा सम्बन्धित व्यक्तिलाई एपमा रहेको SOS मा थिची नोटिफिकेसन पठाउन सकिने बताउनुहुन्छ निर्देशक रिमाल।
त्यस्तै यो एप्लिकेसनमा एउटा इमर्जेन्सी नोटिफिकेसनको लागि पनि छ, त्यो चाहिँ SOS, जस्तो मलाई आपत पऱ्यो भने मेरो परिवारका सदस्य र सँगसँगै नगरपालिका अथवा गाउँपालिकालाई पनि खबर गर्न सकिने। यहाँ चाहिँ आपतकालीन बेलामा यो SOS को लागि अनुरोध भन्ने छ। मैले यहाँ थिच्ने बित्तिकै मेरो दुईजना व्यक्तिहरू चाहिँ मैले आफन्तको नम्बर राखेको छु। अब मलाई सेक्युरिटी अलर्ट पऱ्यो, सुरक्षाको जरुरी पऱ्यो, यो बटनलाई मैले जम्मा 4 सेकेन्ड थिच्दिएँ भने चाहिँ त्यो इन्फर्मेसन, त्यो जानकारी म मेरो ठेगानासहितको र मलाई परेको चाहिँ यो उसको जानकारी चाहिँ यो अर्को मोबाइलमा भनेको मेरो आफ्नो नजिकको व्यक्तिको मोबाइलमा यहाँ जान्छ। अब अर्को चाहिँ मैले यहाँ फेरि यो चाहिँ मलाई नगरपालिकाकै सहयोग चाहिने भयो अथवा गाउँपालिकाकै सहयोग चाहिने भयो भनेदेखि चाहिँ मैले यो थिचिसकेपछि चाहिँ यो चाहिँ सम्बन्धित नगरपालिका अथवा गाउँपालिकाको कार्यालयमा पुग्छ।
सही ठेगाना, सेक्युरिटी अलर्ट जस्ता विशेषताका कारण प्रयोगमा ल्याइएको छोटो समयमा नै यसको प्रयोग बढ्दो देखिन्छ। एपका प्रयोगकर्ता काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का भरत प्रसाद रेग्मीले व्यक्तिगत साथै टोल समाजको सुरक्षा, फोहोर सङ्कलन जस्ता कार्यमा पनि एप उपयोगी रहेको बताउनुहुन्छ।
यो डिजिटल घर नम्बर प्लेट राख्दाखेरि मैले आफूले तपाईँको अनुभव के गरेको छु भने यो विदेशमा पनि यस्ता अभ्यासहरू धेरै भइसकेको र नेपालमा पहिलो पटक नै होला सायद यो वडामा, हाम्रो वडामा यो प्रयोग भएको छ। यसले तपाईँको मानिसहरूलाई अब अलमलमा परेर आफ्नो लोकेसनमा जानुपर्ने घर कुन हो भनेर अलमलमा पर्नु नपर्ने र अत्यन्तै सहज हुने कुरा हामीले विश्वास लिएका छौँ। तपाईँको फोहोर सङ्कलन गर्दाखेरि सहयोग टेवा र यसले अझै महानगर अथवा वडा कार्यालयलाई यो राजस्व उठाउन पनि धेरै सहयोग पुग्छ होला भन्ने हामीले विश्वास लिएका छौँ।
बोलेर सही ठेगाना पाउन सकिने एपलाई अझ परिष्कृत गर्न एआई इन्टिग्रेट गर्ने काम भइरहेको बताउनुहुन्छ अर्का निर्देशक वैकुण्ठ रिमाल।
अहिले हाम्रो फिचरमा चाहिँ नयाँ हामीले गर्दै गरेकोमा चाहिँ हामीले एआई इन्टिग्रेट गर्दैछौँ, जसमा चाहिँ युजरले भोइसबाट सर्च गरेर पनि आफ्नो लोकेसनहरू, एड्रेसहरू खोज्न सक्नुहुन्छ। त्यो कुराहरू इन्टिग्रेट गर्न खोज्दैछौँ र सँगसँगै हामीले एपिआई लेभलमा पालिकाहरू इन्टिग्रेट गर्दैछौँ। त्यसै गरी लजिस्टिकहरू र राइड सेयरिङ एपहरू पनि हामीले एपिआईमा काम गर्ने गरी चाहिँ अहिले भर्खर कामहरू भइरहेको छ।
नेपाली भाषामा विकास गरिएको एप राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न विधामा पुरस्कृत भएको छ।
यो नेपालमा बनेको यो नयाँ र यो पहिलो एप हो हैन, एप्लिकेसन हो। र यसले चाहिँ यसलाई प्रयोग गरेर चाहिँ यहाँहरूले हरेक आफ्नो हरेक कामको लागि, इभन डेली कम्युटको लागि अथवा चाहिँ नि भनौँ न कोही मान्छेलाई चाहिँ नि लोकेसन दिनको लागि हैन, हरेक प्रकारले यसलाई प्रयोग गर्न सकिन्छ। यो निःशुल्क हो। हामीले नेपालमा यसको चार्जको कुरा गरेका छैनौँ। हामी यसलाई चाहिँ नेपालबाट हामीले बाहिर पनि लाँदैछौँ। धेरैवटा कन्ट्रीको अहिले कुराकानी भइरहेका छन्, कामहरू भइरहेका छन्। हामी दुई तिनवटा कन्ट्रीमा त हामीले स्टार्ट पनि गरिसक्यौँ होइन। र हामीले बाहिर यसको चाहिँ हामीले इन्टरनेसनली पनि हामीले अवार्ड पनि विन गरेका छौँ। जस्तो नेपालमा अहिले आइसिटी अवार्ड जिते जसै गरी हामीले वर्ल्ड समिट अवार्ड पनि हामीले जित्यौँ। 182वटा कन्ट्री मध्येबाट चाहिँ हामीले त्यो स्मार्ट सेटलमेन्ट एन्ड अर्बनाइजेसन भन्ने विधामा चाहिँ हामीले यसको चाहिँ अवार्ड जितेका हौँ एउटा। त्यसकै यो वर्ष हामीले एपिक्टामा गएर चाहिँ हामीले दुईवटा चाहिँ हामीले अवार्ड चाहिँ जितेर लिएर आयौँ। दुईवटा चाहिँ हामीले कन्सोलेसन प्राइज चाहिँ हामीले दुईवटा जित्यौँ। नेपालले अहिलेसम्म जितेर रहेछ।
राइड सेयरिङ सहितको सुविधा उपलब्ध रहेको एपलाई प्रयोगकर्ताको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी विकास गरिएको बताउनुहुन्छ एपका निर्देशक।
हामीले यसलाई चाहिँ के गरेका छौँ भने यो चाहिँ हाम्रो एनोनिमिटी भन्ने एउटा हामीले चाहिँ जस्तो कोही मान्छेले नथाहा पाउने, केही कुरा नथाहा पाउने त्यस्तो एउटा चाहिँ प्रक्रिया हुन्छ, त्यो चाहिँ हामीले मेन्टेन गरेका छौँ यसमा। जस्तो एक त इन्फर्मेसन हामी एकदमै बेसिक इन्फर्मेसन मात्रै लिन्छौँ, त्यसमा अरू केही हुँदैन। त्यसमा चाहिँ के हुन्छ भने एड्रेस त यहाँले दिन खोज्नुभयो भने मात्रै दिने हो, म मेरो घर यो लोकेसनमा हो भन्ने कुरा यसले पत्ता लगाउने होइन, यसले ट्र्याक पनि गर्दैन होइन, यो ट्र्याकिङ एप होइन। फेरि त्यसले गर्दाखेरि यसले के हो भने यदि दिन्छ कसैले मेरो लोकेसन चाहिँ फलान ठाउँमा है म भनेर दिन्छ भने त्यो लोकेसनमा मान्छे आउन सक्छ, होइन भने त्यो मान्छेलाई कसैले कहीँबाट पनि ट्र्याक गर्न सक्दैन। इभन हामीले पनि हाम्रो सिस्टमबाट पनि ट्र्याक गर्ने सिस्टम बनाएको छैनौँ हामीले होइन। त्यो सेक्युरिटीको त्यो एउटा त्यो लेभल छ। अर्को जस्तो मान्छेको प्राइभेसीको डेटा भनौँ न, डेटाको प्रोटेक्सनको कुरा गरौँ। जस्तो डेटा प्रोटेक्सनमा चाहिँ के छ भने हामीसँग चाहिँ जस्तो त्यसमा आउने भनेको जस्ट एउटा इमेल एड्रेस, एउटा मोबाइल नम्बर, इमेल एड्रेस र मोबाइल नम्बर मात्रै हो भेरिफिकेसन गर्न चाहिने। किन त्यो पनि किन चाहियो भने यो चाहिँ प्लेट बनाउन उहाँकै हो भन्ने हिसाबले आइडेन्टिफाई गर्नलाई चाहिने कुरा हो। त्यो आइडेन्टिफायरको रूपमा हामीले प्रयोग गर्छौँ त्यसलाई। र त्यो भएर चाहिँ हामीले जस्ट त्यो दुईवटा इन्फर्मेसन लिन्छौँ, जुन दुईवटा इन्फर्मेसन चाहिँ इन्क्रिप्टेड रूपमा फर्मेटमा बस्छ होइन। हामीले त्यसलाई सेक्युरिटीदेखि लिएर सबै कुराहरू मेन्टेन गरेर राखेका छौँ, किनभने यो त अब प्राइभेटमा बाहिर जाने कुरा हो नि त, राखेका छौँ। इनकेस त्यो ब्रिचै भइँदाखेरि पनि खासै ठुलो फरक पर्ने डाटा चाहिँ होइन फेरि त्यो किनभने बाहिर अभाइलेबलै पब्लिकली अभाइलेबल हुने नै डेटाहरू हुन् तिनीहरू होइन। त्यो कुरा चाहिँ त्यसले केही समस्या पर्दैन, त्यसले न उहाँहरूको चाहिँ अकाउन्ट अथवा अरू केही कुराहरूमा चाहिँ त्यसले समस्या पार्छ होइन। जस्ट उहाँको के हो भने उहाँलाई आइडेन्टिफाई गर्नलाई मात्रै हामीले गरेको एउटा चाहिँ सिस्टम राखेको छौँ।
पब्लिकमा जानुभन्दा अगाडि चाहिँ हामीले पहिला यहाँ टेस्टिङ गर्छौँ, बोर्डहरू सबै चेक गर्छौँ। ओके गरेपछि हामीले यहाँ क्युसी भएपछि मात्रै अनि हामीले चाहिँ बाहिर पब्लिकमा चाहिँ हामीले यहाँबाट सामानहरू डिस्प्याच गर्छौँ।
सेक्युरिटी अलर्ट सहित एक्युरेट एड्रेस सही ठेगानाका लागि निजी प्रयासमा एड्रेस ग्राफ नेपाल प्रालीले नेपाली भाषामा विकास गरेको डिजिटल ठेगाना एप कता हो प्रशंसनीय छ। यदि निजी क्षेत्रबाट हुने यी र यस्ता प्रयासहरूलाई नेपाल सरकारले कानुन बनाई प्रोत्साहन र प्रवर्धन गर्ने हो भने यसले नेपालको अर्थतन्त्रका साथै नेपाल सरकारको रूपान्तरणकारी योजना डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एड्रेस ग्राफ नेपाल प्रालीले सुरक्षा प्रणाली सहित ल्याएको डिजिटल एप कताहोको बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।